हाई हेलो नमस्ते। आज हाम्रो ल्होसार पार्टी छ। म यहाँ कालाबाङ समाज घरमा आइपुगेँ र आजको हाम्रो पार्टी कस्तो हुन्छ हजुरहरूलाई हल्का फुल्का देखाउने नै छु। भिडियो हेर्न नबिर्सिनुहोला भन्दै अब म उतातिर जान्छु। ल, मौसम यस्तो छ।
म त फेरि डिस्टर्ब।
ल। अहिले कति बज्यो? 8:30 भइसक्यो होला सायद, तर अँधेरै छ। मैले यहाँ आएर ब्लग सुरु गरेको छु। हजुरहरूलाई आजको कार्यक्रम कस्तो हुन्छ देखाउने नै छु है, हेर्दै गर्नु। कोही पनि आउनुभएको छैन, आमाहरू हल्का फुल्का बाबाहरू आउनुभएको छ, युवाहरू। ल त नमस्ते बहिनी। यहाँ चिट्टो छ है बहिनी।
हजुर।
चिट्टै लिनुपर्छ क्या परिवारकै।
परिवारको हो बहिनी?
अँ, परिवारकै हो नि। अनि पो एउटा न एउटाको पर्छ भाइ, यो अलिकति खोला त।
हो, मैले अघि त भाइलाई खिच्न लाग्यो, हाम्रो त खिच्दै नखिच्ने त्यो भाइ। अस्ति भात पकाएको खिच्दै खिच्दै।
ए, यहाँ त झन् फ्राई गरेको रहेछ। ओहो, यम्मी यम्मी। हाम्रो यज्ञ होइन भाइको नाम? यज्ञ भाइ कतिखेर आउनुभयो थियो?
5 बजे।
बिचरा यस्तो जाडोमा आजको दिन फेरि है।
गर्नु पऱ्यो, अब यत्रो भ्याउनु पऱ्यो आफ्नो जिम्मा।
हो। कति केजी हो? थुप्रै होला है।
220।
220। बाबारे, यत्रो खान्छ है। पिस त राम्रो गरेर रहेछ, ठुल्ठुलो। आज बाबाहरूले राम्रो काम गर्नुभएछ। टमाटो, त्यहाँ सस रहेछ।
काका, यो
उता आमाहरू खाँदै हुनुहुन्छ। बिचरा एकजनाले दुईटा चुल्हा सम्हाल्नु पऱ्यो। यता भित्र के रहेछ त? अचार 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 अचार। आलु दम। सलाद। ल, गुड मर्निङ भाइहरू। मछली मैले छोएन मछलीलाई। ओ बिचराहरू। सरी। तातो भएर रहेछ भाइ यो भित्र त। भाइ आरामै हुनुहुन्छ? मेरो जुत्ता त्यस्तो हो कि के हो, यहाँ त च्याप च्याप परेछ त। तातो तातो हो, धुवै पुतु तुतु। आउँदैछ।
धुम्दीकोट समाज पोखराको मारुनीहरू हुन्। नाचेपछि सबै मारुनी होला नि, होइन र? यो के के भन्छ, रोटी जस्तै देखेछ दिदीको त, सेलरोटी जस्तै देखेको क्या, सेलरोटी जस्तो देखेको क्या।
माछा त भेज हो नि है।
माछा?
पानी पनि पर्छ।
पर्छ नि।
भने तिमीलाई देखाएको त भिडियो।
ए, यसलाई त फेरि न्यानो भयो होला नि आज। फेरि न्यानो भयो होला नि पानीभित्र यस्तो जाडो पानीमा भयो नि। हजुर। आज त फेरि तातो भएछ क्या, आज तातो भएछ।
तिमी आफू हुने नहुने बोल्दै खिच्दै गर क्या।
हजुर, अनि माछालाई त आज त फेरि न्यानो भयो अरे क्या, भित्रको भित्रै। आयो। अँध्यारो अँध्यारो आयो, अँध्यारो अँध्यारो आयो। बिहान बिहानै सबै खाली छ। र हाम्रो चेलीबेटीहरू, दाजुभाइ दिदीबहिनीहरू सबै आइसक्नु भएको छ। डान्सर हो आजको बेस्ट डान्सर। राम्रो आएन। पर्खे है। यो हो फेरि। यता तानिदेऊ। के भन्छ?
धन्यवाद। हामीले हाम्रो समाजमा
भाउजू
पस्ने नवप्रवेशीलाई पनि खाताबाट सम्मान गरेका छौँ, गर्ने गरेका छौँ। यो वर्ष हाम्रो समाजमा एकजना व्यक्तित्व पस्नुभएको छ, उहाँको नाम हो मनकुमारी गुरुङ। उहाँलाई पनि हामीले खाताबाट सम्मान गर्न गइरहेका छौँ। कृपया मनकुमारी गुरुङ स्टेजमा आइदिनु होला।
बधाई छ छोरी, बधाई
उहाँ हुनुहुन्छ भने उहाँको प्रतिनिधि आइदिनु भए पनि हुन्छ।
बधाई छ। उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। अझै धेरै धेरै पढ्नु, वास्तै नगर्ने होइन त। भेना साथमा छँदैछ।
उहाँ हुनुहुन्न भने उहाँको देवेन्द्र पुन र डिना गुरुङलाई पनि तयारी अवस्थामा बसिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसपछिको गीत रेशममा देवेन्द्र पुन र डिना गुरुङज्यूलाई पनि।
तिनजना
लक्ष्मी गुरुङ।
तिनवटा यता छ है। नमस्ते नमस्ते गर्नु ल। अरू मान्छेलाई नमस्ते गर्नु ल। यता नमस्ते।
नमस्ते।
अहिले अब चाहिँ म प्रीति गुरुङ बहिनीलाई तयारी अवस्थामा बसिदिनु हुन विनम्र अनुरोध गर्दछु। अब यसपछि हाम्रो गाउँको चेली मिना गुरुङ र ज्वाइँ सुब्दार राजु गुरुङजीलाई पनि तयारी अवस्थामा बसिदिनु हुन विनम्र अनुरोध गर्दछु। चेली मिना गुरुङ र ज्वाइँ सुब्दार राजु गुरुङजीलाई तयारी अवस्थामा बसिदिनु हुन विनम्र अनुरोध गर्दछु। र रिने बोलको गीत लगाइदिनु हुन अपरेटर भाइलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद।
सबै हुन्डीकोटको परिवार, साथै सपरिवार हजुरहरूलाई
हामी आमा छोरी, मेरी कान्छी छोरी।
नमस्कार। प्रकट गर्दछु। हाम्रो हुन्डीकोट स्थापना गर्दाखेरि
ए, खानेकुरा त हाल्दै रहेछ कि के हो खास?
सफल गुरुङ, घारीपाटन 17। उहाँको फोन नम्बर छ 9846051779, 9846051779। सफल गुरुङ, घारीपाटन 17। एकछिन कुर्नु होला, हजुरहरूलाई हामी एकमुष्ट प्राइज वितरण गर्छौँ। यो हजुरले तेस्रो प्राइज एकछिनपछि प्राप्त गर्नुहुनेछ। यही वरिपरि बस्नुहोला प्लिज।
यो दोस्रो हुने भाग्यमानी हुनुहुन्छ हिन्दू माया गुरुङ रामबजार। हिन्दू माया गुरुङ रामबजार। र कतै नगइकन यही वरिपरि बसिदिनु होला। अब हामी तुरुन्तै हजुरहरूलाई यो पुरस्कार वितरण कार्य सम्पन्न गर्नेछौँ। त्यही भएर
फर्स्ट आयो, फर्स्ट।
यो प्रथम हुने फुपू हुनुहुन्छ, हाम्रो एकदम चिर परिचित फुपू हुनुहुन्छ, एकदम दयाको खानी, एकदम भुम्तीकोट समाज पोखरालाई अत्यन्तै माया गर्ने। उहाँको नाम हो हिम कुमारी गुरुङ बिरौटा। सल्लाहकार क्याप्टेन टेकबहादुर गुरुङज्यूलाई स्टेजमा आउन विनम्र अनुरोध गर्दछु र सुनिता गुरुङज्यूलाई पुरस्कार वितरण गरिदिनु हुन सल्लाहकार क्याप्टेन टेकबहादुर गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछु।
Dress, best ड्रेस।
of म त भाग्यमानी रहेछु भाइ, पोहोर पनि जित्ने, अहिले पनि जित्ने।
के हो?
यो लिउ त, यो लिउ त। धन्यवाद भुम्ती समाज।
सम्पूर्णले ताली बजाइदिनु होला प्लिज। र अब हामी सम्मान गर्न गइरहेका छौँ, त्यसैले सम्पूर्ण